कारणले गर्दाखेरि इटहरीको नगरपालिकाको मेयरज्यूलाई पनि म अनुरोध गर्छु, यो मेरो नाति हराएकोमा हजुरहरूले पनि धेरै चासो राखेर तपाईँहरूले पनि बोलिदिनुहोस्, कसरी हुन्छ त्यो बच्चालाई खोजी गरिदिनुहोस्। ढिलै भए पनि हामीलाई आशा छ त्यो नानी जीवितै छ, जीवितै छ त्यो नानी। कुन तरिकाले हुन्छ, कुन भूमिका तपाईँहरूले खेलेर हुन्छ, कुन राजनीति गरेर हुन्छ, कोसँग बोलेर हुन्छ, तपाईँहरूले चाहिँ खोजिदिनुहोस्। त्यस कारणले गर्दाखेरि धरानको विद्यार्थी बच्चाहरू पढ्ने स्कुलको चाहिँ तपाईँको स्कुलको यो अभिभावकहरूले पनि बुझिदिनुहोस् यो कुरोमा, वा टिचरहरूले पनि बुझिदिनुहोस्। यो बच्चाको लागि पहिलो सुरु चाहिँ धरानको नानी भएकोले गर्दाखेरि धरानबाटै आवाज उठ्नुपर्छ, होइन भने कसले चाहिँ गर्छ?
कुर्दा थाकिसकेपछि आज उहाँले हामीले बोलाउनु भयो। तपाईँहरू आइसक्ने, तपाईँहरू आइदिनुहोस्, मेरो नातिलाई बोलाइदिनुहोस् भनेपछि उहाँको दुई चार शब्द राख्न आज उहाँको प्राङ्गणसम्म आइसकेको छौँ र उहाँले हाम्रो क्यामेरा फ्रेममा स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, अब नमस्कार छ हजुरहरूलाई है। अब त्यही नातिकै विषयमा म बोल्दैछु होइन। अब हामीहरू तपाईँको धरानबाट अब मामालाई भनेर जाँदाखेरि बच्चाहरू त तपाईँको रमाउँदै जान्छ। अब माइती जाँदा पनि छोरीहरू अब माइतीमा जाँदाखेरि अब मेरो त बुहारी हो, उहाँ मामालाई गाउँको त छोरी हो। अब छोरी पनि रमाउँदै खुसी हुँदै अब हाँसखेल गर्दै आमा छोरी छोरासँग गएको, जाँदाखेरि चाहिँ बिहा सिद्धियो, बिहाको भोलि पर्सिको दिन बच्चा हरायो। त्यस कारणले गर्दाखेरि जति पनि सबैले हेर्नुहुने, त्यहाँ सबै आउनुहुनेहरूले कसैले चाहिँ तपाईँको देख्नुभयो यति भनेदेखि अब बच्चा त अहिलेसम्म फेला परेको छैन होइन। जो लाने मान्छे छ उहाँहरूले चाहिँ अब यो बच्चालाई यस्तो किसिमको व्यवहार गर्नु हुँदैन। अन्जानमा हामीहरू परेछौँ, यसको लागि चाहिँ बरु त्यो बच्चालाई फिर्ता गरिदिउँ। जुनै सजाय हामीले भोग्नु पर्यो भने पनि हामीहरू बरु भोग्नु तयार हौँ भनेर त्यो बच्चा चाहिँ तपाईँको उहाँहरूले सकुशल राम्रोसँगले छोडिदिनुहोस्, हामीलाई बुझाइदिनुहोस्। उहाँहरू कारागारमा परेको खण्डमा अब त्यसको विषयमा चाहिँ पछि हामीहरू राम्रोसँगले हाम्रो बच्चा हात परेपछि उहाँहरूले पाउने सजायमा पनि हामीहरू सबै गएर हामीहरू उहाँहरूलाई पनि अब गल्ती भइगयो उहाँहरूको, त्यस कारणले गर्दाखेरि भुल भएछ उहाँहरूको। अब त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई यस विषयमा चाहिँ माफी दिनुहोस् भनेर भन्नु चाहिँ म चाहन्छु। पुलिस प्रशासन सबै जो जो कानुनमा हुनुहुन्छ उहाँहरूलाई म त्यतिसम्म चाहिँ म भन्छु।
जस्तै तपाईँको नाति सानो हुँदाखेरिदेखि हुर्काउँदै 6 वर्षसम्म बनाउनु भयो तपाईँले, आज कतिको याद आउँदैछ नातिको?
उहाँहरूलाई अब खपिसक्नु छैन नि हजुर सर। अब यहाँ यस्तो भइदियो, अब स्कुल जाने बच्चा अब यहाँ सानो गेट भए पनि गेटबाट फुत्त निकाल्ने, गाडी ठिक्कै गेटैमा आउने, गाडी गेटैबाट हामीले चलाउने, अब त्यसरी पठाउने, आउँदा पनि स्कुलबाट गेटैमा उतारिदिने, ठिक्क गेटभित्र छिर्ने बित्तिकै तपाईँको गेट बन्द गर्ने, गेटभित्रै बहिनीहरूसँग खेल्ने, अब भाइ पनि छ उसको काकाको छोरा, उनीहरू तिनजना चारजना मिलेर राम्रोसँगले खेल्ने। त्यसो गर्दाखेरि कहिलेकाहीँ म भएको ठाउँमा आउने अनि मसँग पनि जिस्किने हाँस्ने, राम्रोसँगको उसको स्वभावै अचम्म किसिमको थियो तपाईँको बच्चैदेखिको। अब उसको बोल्ने शैली पनि तपाईँको बाटोमा हिँडिरहेको बाजे बोजू देख्यो भने बाजे नमस्ते भन्ने, हजुर हजुर हजुर, अनि नचिनेकोहरूलाई पनि बाजे नमस्ते भन्ने, अङ्कल जस्तो भेटायो भने अङ्कल नमस्ते भन्ने, भाइ दिदी जस्तो देख्यो भने दिदी नमस्ते भन्ने, त्यस्तो स्वभावको बच्चा।
नचिनेको बाजेहरू अन्य मान्छेलाई है।
अब त्यस्तो स्वभावको बच्चा जसले लगे पनि उहाँहरूको पनि मनमा चाहिँ हरि छ, यति भगवानै बसेको छ भनेदेखि आफ्नो नानीहरू पनि छ भनेदेखि उहाँहरूको त्यो नानीलाई सोचेर अब त्यो निर्भीक तामाङलाई हेर्नुहोस् त एकचोटि, तपाईँहरूले कहीँ बसेर हेरिराख्नु भएको छ भनेदेखि तपाईँहरूले नहिचकिचाइकन कुनै चोकमा ल्याएर छोडिदिनु भए पनि हुन्छ, कुनै पुलिस प्रशासनमा ल्याएर दिनुभयो भने पनि हुन्छ। अब तपाईँहरूले नै छोडेर भन्दा पनि अरूकै हात लगाएर छोडिदिँदा पनि हुन्छ, तर छोडिदिनुहोस्। तिनीहरू त्यसले के गर्यो, अहिलेसम्म के खायो होला, कसरी बाँचिरहेको होला, त्यसलाई कति पीडा परेको होला। अब 6 वर्षको बच्चा पनि अब डिप्रेसनमा पनि सायद गइसकेको अवस्था होला। त्यसो भन्दै म दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, सबैको होला छोराछोरीहरू अघि यसमा चाहिँ तीव्र तरिकाले चाहिँ निर्भीक तामाङको लागि चाहिँ हजुरहरूले आवाज उठाइदिनु होला। दाजुभाइले पनि आफ्नै छोरा भतिज जस्तो सम्झेर तपाईँहरूले पनि आवाज उठाइदिनु होला। मेरो बाउ आमा जस्तो पढ्नेहरूले पनि उहाँहरूले पनि आफ्नै नाति सम्झेर चाहिँ तपाईँको सम्झेर सबैलाई तपाईँले आवाज उठाइदिनु होला भन्दै म अब खासै
यहाँ सुन्दा जुन चाहिँ एउटा 6 वर्षको बच्चा आफ्नो बाजेको काखमा हुर्किँदै गर्दाखेरि नानी बेपत्ता भएको छ। जुन निर्भीक तामाङ काखमा लुटपुट लुटपुट गर्दै खेलिरहने, ताते ताते गर्दै ताते हुँदै बुबा मम्मी बाजे आखे भन्दै आज 6 वर्ष पुगिसक्यो नानी एकाएक बेपत्ता भएपछि आज उहाँको आफ्नै बाजे, घरको बाजे आज हामीमाझ आँसु छरी अनि जिन्दगीले एउटा बिरोलिएको, विरक्तिको अनि विरह चलेको अवस्था भनेर हामीमाझ जोडिनु भयो। पक्कै पनि उहाँको रुदन तपाईँहरूले सुनिदिनु हुनेछ। यदि तपाईँहरूले कहीँ कतै यो नानीलाई राख्नुभएको छ भने म फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्छु कि यदि नानी तपाईँहरूको माझ तपाईँले राख्नुभएको छ भने उहाँले भन्दै हुनुहुन्छ कि हामी कानुनी कटघरामा कहिले पनि उभ्याउँदैनौँ, बरु यतिन्जेलसम्म मेरो नातिले राख्नुभयो, उहाँले नानीले खाएको खर्च बरु हामी फेरि दिन्छौँ र तपाईँहरूले लत्ता कता किनिदिनु भएको छ होला, लत्ता कपडा किनेको पैसा पनि बरु हामी फिर्ता दिन्छौँ, तर नाति हामीलाई फिर्ता दिनुहोस्, हामी उहाँ बिना बाँच्न सक्दैनौँ भनेर आज बाजे धुर धुरी रुँदै तपाईँहरूमा आउनुभएको छ। पक्कै पनि यी बाजेको रुदन तपाईँहरू हेर्दै हुनुहुन्छ, यी बाजेको चित्कार तपाईँहरू सुन्दै हुनुहुन्छ भने प्लिज म तपाईँलाई पनि म बिन्ती गर्छु, हात जोडेर बिन्ती गर्छु कि यो नानी जसरी भए पनि फिर्ता गरिदिनु होला भन्दै बाजेले म फेरि सोध्न चाहन्छु, जुन तपाईँको नाति स्कुल जाँदाखेरि घरकै नजिकै गेटबाट जानुहुन्थ्यो आउनुहुन्थ्यो, यतिखेर त्यो बस त्यो बाटो हिँड्छ र आउँछ जान्छ, त्यो बस आफ्नो नाति झर्दैछ कि त भनेर तपाईँले घरिघरि त हेर्नु पनि हुन्छ होला है?
त्यो त निश्चय नै सर, अब मलाई त्यो बस देख्ने बित्तिकै मलाई त्यो निर्भीक तामाङको याद आउँछ हजुर।
कति भक्कानिनुहुन्छ होला
होइन, अब यो चाहिँ तपाईँको अब कस्तो हुन्छ भने विषय नै त्यस्तो परिदियो। अब त्यत्रो स्कुल छ धरानमा है, एउटा स्कुलले पनि त्यो बच्चाको लागि चाहिँ आवाज उठाइदिएन। कारण के होला त? अब त्यो बच्चा त आफ्नो बच्चा जस्तो त त्यहाँ पढ्ने विद्यार्थीहरूको आमा बाउले पनि त दुई शब्दहरू त बोलिदिनु पर्छ नि त्यो निर्भीक तामाङको लागि। अब स्कुलको टिचरहरूले त उहाँहरूले त इलाम पनि जानुभयो, उहाँहरूले विचार गर्नुभयो होइन, सबै कुरो त्यो हेरिदिनु भयो, उहाँहरूले सक्दो अब सहयोग पनि गर्नुभयो, त्यो अलग्गै पाटो भयो। तर स्कुलमा जति धरानमा स्कुल छ त्यो सबै स्कुलको बच्चाहरू अब अहिले हराएको छैन भने भोलि हराउनु सक्छ भनेदेखि त्यो अवस्थामा उहाँहरूलाई पनि मलाई जस्तो परेको पिर त उहाँहरूलाई पनि त पर्ला।
अवश्य।
किन पर्दैन? पर्छ नि। त्यस कारणले सबैले, म धरानलाई मात्रै भन्दिनँ, इटहरीको मेयर साहबलाई, कुमार दाईलाई पनि नमस्कार गर्दै म इटहरीलाई पनि व्यापक रूपमा खोजिदिनुहोस् निर्भीक तामाङलाई भन्न चाहन्छु। किनभने इटहरी र धरानको नाता अहिलेको होइन, यो विषय भनेको जमानादेखि हामीहरू इटहरीमा खेलेर हामी धरानमा पुग्थ्यौँ, धरानमा खेलेर हामी इटहरीमा पुग्थ्यौँ। यो विषयले गर्दाखेरि आज म बुढो भएँ, केटाकेटी थिएँ त्यो अवस्थामा आज म बुढो भएँ। त्यस कारणले गर्दाखेरि इटहरीको नगरपालिकाको मेयरज्यूलाई पनि म अनुरोध गर्छु, यो मेरो नाति हराएकोमा हजुरहरूले पनि धेरै चासो राखेर तपाईँहरूले पनि बोलिदिनुहोस्, कसरी हुन्छ त्यो बच्चालाई खोजी गरिदिनुहोस्। ढिलै भए पनि हामीलाई आशा छ त्यो नानी जीवितै छ, जीवितै छ त्यो नानी। कुन तरिकाले हुन्छ, कुन भूमिका तपाईँहरूले खेलेर हुन्छ, कुन राजनीति गरेर हुन्छ, कोसँग बोलेर हुन्छ, तपाईँहरूले चाहिँ खोजिदिनुहोस्।
त्यस कारणले गर्दाखेरि धरानको विद्यार्थी बच्चाहरू पढ्ने स्कुलको चाहिँ तपाईँको स्कुलको यो अभिभावकहरूले पनि बुझिदिनुहोस् यो कुरोमा, वा टिचरहरूले पनि बुझिदिनुहोस्। यो बच्चाको लागि पहिलो सुरु चाहिँ धरानको नानी भएकोले गर्दाखेरि धरानबाटै आवाज उठ्नुपर्छ, होइन भने कसले चाहिँ गर्छ भन्ने कुरो चाहिँ उहाँहरूले पनि सोचेर काठमाडौँको मान्छेले पनि बोलिदिइरहेछ, काठमाडौँको विद्वान विद्वान पत्रकार साथीहरूले पनि बोलिदिइराख्नु भएको छ, विद्वान त्यत्रो पढे लेखे भएको अभियन्ताहरूले पनि राम्रोसँगले बोलिदिनु भएको छ। जति बोलेको साथीभाइले सबैले त्यो बच्चाको लागि राम्रोसँगले बोलिएको छ। त्यस कारणले म भन्न चाहन्छु कि धरानले पनि तपाईँको बच्चा हरायो, बच्चा हराएको खण्डमा चाहिँ सबै स्कुलले चाहिँ तपाईँहरूले कुरो राखेर चाहिँ यो बच्चालाई कसरी खोज्ने त्यतातिर जाइदिनुहोस् भनेर मेरो अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, आजको बसाइ अन्त्यमा छौँ, आजको बसाइको अन्त्यमा छौँ र धरानको बच्चा थियो, धरानको बच्चा हराएको आज 4 महिना क्रस भइसकेको छ र धरानको बच्चा हराएको र धरानमै हुर्केको बच्चा हराउँदाखेरि धरानको कुनै पनि निकायले चाहिँ यो आवाज ननिकालेको हुँदाखेरि आज स्वयं निर्भीकै बाजे चित्कारिँदै भकारिँदै हामीमा आइपुग्नु भएको छ। 4 महिनाको अन्तरालपछि हामीले विभिन्न ठाउँमा निर्भीकलाई खोज्ने कोसिस गऱ्यौँ र खोजिरहेको थियौँ र खोज्दै गर्दाखेरि विभिन्न ठाउँमा हामी पुग्यौँ, तर निर्भीक बाबु भन्ने भेटाउन सकिएन। तर आज निर्भीकको बाजे हामीमा जोडिनु भएको छ र हामीमा जोडिँदै गर्दाखेरि आज निर्भीकको यादमा उहाँ यति धेरै रुनु पनि भएको छ। र मेरो पनि अनुरोध गर्न चाहन्छु कि धरानमा जति पनि यतिखेर स्कुलहरू छ, स्कुल व्यवस्थापनहरू गर्दै हुनुहुन्छ भने यी नानी बाबुको लागि केही आवाज उठाइदिनु होला। र हामी समयको अन्त्यमा छौँ, अन्त्यमा तपाईँ के भन्नुहुन्छ?
अन्तिममा त त्यही भन्छु हजुर, अब खोजी कार्यमा चाहिँ अब सबैले खोजिदिनुहोस् है कि। अब झापा मोरङका भयो, अब तपाईँको इटरी भयो, अब तपाईँको अब चितवन भयो, तपाईँको पोखरा भयो, तपाईँको काठमाडौँ भयो, पश्चिममा तपाईँको नाम अब उतातिर त मलाई त्यति नाम आएन, म गएको पनि छैन है। त्यस कारणले म क्षमा माग्छु। पश्चिमले पनि पुरै व्यापक रूपमा चाहिँ यसको चाहिँ निष्कर्ष गरेर तपाईँहरूले सोचेर चाहिँ बोलिदिनु भन्ने मेरो अनुरोध गर्दै अब जति बोलेँ मैले अघि त्यसमा चाहिँ तपाईँको मेरो त्रुटि हुनु गयो, भुल भयो भनेदेखि तपाईँहरूले सुनिराख्नु भएको छ भने मलाई माफ गरिदिनुहुन्छ भन्ने कुरो चाहिँ मैले भित्री आत्माले सोचेको छु। अब मैले बोल्नु जानिनँ होला, त्यसको लागि पनि म क्षमा माग्दै हजुरहरूसँग म बिदा माग्न चाहन्छु।
दर्शकवृन्द, निर्भीकको समाचार सही सत्य तथ्य छानबिन गरेर अथवा सत्य तथ्य लेखेर मात्रै समाचार पनि सम्प्रेषण गरिदिनु होला, किनकि आज 4 महिना बितिसक्दाखेरि नानी विभिन्न तरिकाले न्युजहरू आयो र न्युज आएको हुनाले पनि आज यो बिथोलिएको छ नानी खोज्नकोमा। त्यसैले अनुसन्धानले धक्का हुने खालको होइन कि अनुसन्धानले थप अनुसन्धान सहयोग होस्, सपोर्ट होस् भन्ने हिसाबले नै समाचार सम्प्रेषणहरू गरिदिनु।